घाँस रोप्नु पर्यो होइन।
गैँडा चराउने तरकारमा हुनुहुन्छ।
उहाँ वरुण बाबुसँग अत्यन्तै प्रभावित हुनुहुन्छ हाम्रा भाइ मिलन गुरुङ, उहाँले यसरी लेख्नुभयो, उहाँलाई धन्यवाद।
बाबु घिमिरे यति बेला गैँडा चराउने प्रयास गर्दै हुनुहुन्छ।
रोजी वाग्लेले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। ओम आर्ट स्टिकर्स विष्णुजी हुनुहुन्छ, ल शुभकामना है साथी, बधाई छ लुम्बिनी प्रदेशको तर्फबाट भनेर लेख्नुभएको छ। हामी पनि तपाईँहरूको यो बधाईलाई स्वीकार्छौँ चितवनको तर्फबाट, बागमती प्रदेश र नवलपुर 4 नम्बर प्रदेशको तर्फबाट। प्रेमले मायाले होला उहाँले त्यसरी लेख्नुभयो। सुजन आउनुभयो, बेस्ट विशेष भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। दिपेश भाइ भनेर नाम छ, उहाँले गुड लक अङ्कल भन्नुभएको छ, भतिज हुनुहुँदो रहेछ सायद। सुजनजी वाचिङ। रोजी वाग्ले बेस्ट विशेष मामा भन्नुभएको छ।
बाबु घिमिरे यति बेला चित्र कोर्दै हुनुहुन्छ। यो निरन्तर भोलि बिहानसम्म चल्नेछ। एकजना चित्रकारले डेढ घन्टा, डेढ घन्टामा एकजना चित्रकारले डेढ
वरुण भाइलाई बोलाउनु कि नबोलाउनु? वरुणजी,
हजुर,
घन्टामा
तपाईँलाई कस्तो अनुभव भइरहेछ यतिखेर चित्र सिर्जना गर्नलाई? प्रत्यक्ष तपाईँ जोडिनु भएको छ, प्रत्यक्ष सहभागी हुनुहुन्छ, कस्तो अनुभव छ?
डेढ घन्टा, एकजना चित्रकारको भाग डेढ घन्टा परेको छ। डेढ घन्टामा एउटा चित्र कोर्नुपर्ने हुन्छ।
अत्यन्तै खुसी छु।
यति बेला धीरज बाबु घिमिरे,
यस कार्यक्रम सहभागी हुन पाएकोमा। म चितवन भरतपुर निवासी।
वरुण बाबु घिमिरे भन्ने नाम मिस्टेक पऱ्यो।
भरतपुर क्षेत्रको निवासी पनि भनौँ।
म चितवन निवासी भएको नाताले पनि यहीँको झल्किने हिसाबले मैले यहीँको एक सिँगे गैँडालाई चित्रमा उतार्ने प्रयास गरेको छु।
चितवनको कलाकार।
आशा छ हेरिदिनु हुने सबैले मन पराउनु हुनेछ।
तपाईँले बनाएको चित्र मन नपराउने कुरै हुँदैन।
चितवन राष्ट्रिय निकुञ्जमा चर्दै गरेको एक सिँगे गैँडाको तस्बिर बनाउँदै हुनुहुन्छ विप्लवजी।
तपाईँ ढुक्कसँग चित्र सिर्जना गर्नुहोस्। हामी तपाईँको यो ब्रस चलाएको, रङ पोखेको हेरेर हामी आनन्द लिने प्रयास गर्नेछौँ।
वरुण बाबु घिमिरे कलाकारले उहाँले चित्र कोर्दै हुनुहुन्छ। यो निरन्तर 100 घन्टा चल्दैछ, 100 घन्टा रिले चल्दैछ निरन्तर।
चितवनको गैँडा लोकल स्टेसन को
एकजना कलाकारले डेढ घन्टामा आफ्नो चित्र कोर्दै हुनुहुन्छ।
निरन्तर चित्र सिर्जनामा हामी जुटिरहेका छौँ। यहाँहरूको साथ सहयोग हामीलाई मिलिरहेको छ। यसरी हामीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हामी हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम भएकोले पनि यसको महत्त्व नेपाल र नेपाली कलाकारहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीले ठानेका छौँ। लालकाजी लामा सुत्नुभएको थियो, उठ्नुभएछ। हार्दिक बधाई, राम्रो सुरुवात भन्नुभएको छ भर्खरै। Evergreen decoration Kathmandu is watching, उहाँको जीवन भाइ हो। एभरग्रिन डेकोरेसन जीवन भाइ गैँडाकोट हुनुहुन्छ, उहाँले काठमाडौँबाट हेरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। लालकाजीलाई त झन् धेरै धेरै धन्यवाद। उहाँ भर्खर सुरुमा दोस्रो सहभागी हुनुहुन्थ्यो, उत्साहका साथ मैदानमा उत्रिनु भएको छ
यस गैँडाले आकार लिइसकेको छ। अब
चित्रकलाको यस कार्यक्रमको मैदानमा, र उहाँले चितवनको
गैँडाले आकार लिएको छ। अलिअलि गैँडा देख्नुहुन्छ तपाईँले।
अहिले एकछिनपछि आक्रमण गर्छ।
प्राकृतिक किनारको मैदानमा गैँडालाई दौड्याउँदै हुनुहुन्छ।
गैँडाले आकार लिएको छ।
दिलीप घिमिरेजी हेर्दै हुनुहुन्छ, दाई हुनुहुन्छ जस्तो लाग्छ मलाई। सरिता घिमिरे वाग्ले उहाँ पनि जोडिनु भएको छ। साथीहरू त छँदैछन्, आफ्नो मान्छे त यसै हुने नै भयो।
विप्लवजी उहाँको डेढ घन्टा समय रहेको छ।
सरिता घिमिरेजी, अमित जङ्ग राणा भट्ट
प्रत्येक कलाकारको डेढ घन्टा समय छ। उहाँको भर्खरै सुरु भएको छ।
हेर्दै हुनुहुन्छ।
डेढ घन्टापछि अर्को कलाकारको पालो आउनेछ। यो रिले चलिरहन्छ यो रातभरि भोलि बिहानसम्मलाई यो यस क्षेत्रबाट, र त्यसपछि अन्यत्र ठाउँबाट त्यसरी नै सोही समयबाट जोडिनेछ।
यति बेला रातिको 12 बजेर 5 मिनट गएको छ। त्यो पनि भन्नु न।
आज 2077 कार्तिक 26 गते
5 मिनट 6 मिनट भइसक्यो।
को 6 मिनट गइसक्यो, मतलब हामी हिजोबाट आजमा आइसकेका छौँ। वरुण बाबु घिमिरे आज चित्र कोर्नु भएको छ र हामी आज पार्टी र कार्यक्रमको राजेश घिमिरेज्यू होइन त,
Yes sir.
उहाँले हात उठाउनुभयो हजुर भनेर। उहाँ पनि एकदमै जागरुक पत्रकार हुनुहुन्छ। हाम्रा कला गतिविधिमा उहाँले रुचि राखेर आजको राति हामीसँग बिताउँदै हुनुहुन्छ। सँगसँगै हुनुहुन्छ कान्तिपुर डेली होइन त,
सर्दैन हुन्छ अरे यार, सबै सुत्न गए।
TV.
कान्तिपुरबाट हुनुहुन्छ लाजु चौधरीजी हुनुहुन्छ।
टिभी।
उहाँ पनि एकदमै उत्साहका साथ हामीसँग जोडिनु भएको छ। उहाँ प्रत्यक्ष हामीलाई आफ्नो क्यामेरामा कैद गरिरहनु भएको छ। चितवन पोस्टका सोलमान गुरुङजी हुनुहुन्छ,
Yes sir.
National daily होइन त, चितवन पोस्ट नेसनल डेलीका सोलमान गुरुङजी हुनुहुन्छ।
लेखरामजी गए हामी सँगै छौँ है भनेर कमेन्ट आएको छ लेखरामजीको।
यसै गरी हाम्रो कायातोरण के हाम्रो लेखरामजीको कायातोरण दैनिकबाट लेखरामजी हुनुहुन्छ। उहाँहरू चारैजना हामीसँग सुरुवातदेखि नै यहाँ यस कार्यक्रममा सहभागी भएर हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। यहाँ
हजुर, मेरो मोबाइलले चलाउँछु।
चितवनमा गैँडा देख्न मात्र होइन, छुन पनि पाइन्छ, सँगसँगै कुद्न पनि पाइन्छ। अत्यन्त लोकप्रिय छ, खास गरी सौराहा सर्कलमा बाटोमा सँगसँगै हिँड्न पाइन्छ। के छ खबर, कस्तो लागिरहेछ तपाईँलाई?
गजब लागिरहेछ दाइ।
एकदम ढुक्कसँग।
तपाईँ बोलिरहनु भएको छ, मलाई ऊर्जा प्राप्त भइरहेको छ।
प्रभात ढुङ्गानाजी आउनुभयो तपाईँको प्रत्यक्ष प्रसारण हेर्नलाई। आज प्रत्यक्ष रूपमा अवलोकन गर्न पाएकोमा खुसी लागेको छ। कलाकारको सिर्जनाले शिखर चुमोस्, हामी सधैँ साथमा छौँ भनेर प्रभातजीले ढुङ्गानाजीले भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ अहिलेसम्म पनि हामीसँगै हुनुहुन्छ। आशिष गुरुङ जोडिनुभयो फेरि।
के भन्नु? ए अँ, बढाएन, अगाडि लाइभ हेरेको थिएँ।
चित्र सिर्जना हेर्दाखेरिको छुट्टै आनन्द आउँछ। र के पनि हो भने जसरी यो होटलमा खानेकुराहरू तयारी भएर टेबलमा आउँदाखेरि जुन खानेकुराको स्वादसहितको अनुभव हुन्छ, त्यस्तै यस्तो चित्र पनि बनाइसकेपछि फ्रेममा हालेर राखिसकेपछि त्यो छुट्टै अनुभव हुन्छ नै। हुन्छ राजु चौधरीजी, उहाँलाई मैले एकछिन दुईवटा कुरा, एक दुई कुरा सोध्न चाहेँ।
चाहिँ कार्यक्रममा सहयोग हुन पाएँ यसरी।
यत्तिकै थियो, मैले खोले मात्रै हो।
यस्तो कार्यक्रममा निकै राम्रो लाग्यो। यो आफूले प्रत्यक्ष रूपमा चाहिँ कसरी चित्र बनाउँदो रहेछ, हामी चाहिँ प्रदर्शनीमा देखिन्थ्यो चित्रहरू बनाएर राखेको, सजाएर राखेको, आज प्रत्यक्ष रूपमा हेर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
हामीसँग जोडिएर मध्यरातमा पनि तपाईँहरू यसरी उत्साहका साथ हाम्रो क्रियाकलाप हेरिरहनु भएको छ। अति नै माया प्रेम छ उहाँको कलाप्रति।
निद्रा हुन्छ नि त, निद्रा।
भएकोलाई त पक्कै सुन्ने कुरा भएन। जो जो हुनुहुन्छ एकदम।
गाह्रो अवस्थामा पनि हामी यहाँ चित्र सिर्न रमाउने प्रयास गरिरहेका छौँ र यहाँ साना साना कुराहरू हामी यसलाई चाहिँ रमाइलोको लागि मात्रै बोलिरहेका छौँ र अन्यथा नठान्नु होला। हाम्रो सुशील भाइ धन्यवाद। सन्तोष भाइ।
Thank you uncle, मलाई बोल्नलाई यहाँ लगाइदिनु भएकोमा,
आवाजै भित्रबाट
अवसर दिनुभएकोमा धेरै।
पुनम घिमिरे पछिल्लोमा पहिलाभन्दा अहिले क्लियर आएको छ, उहाँ खुसी हुनुहुन्छ वरुणजी। रमेश क्षितिजीले लेख्नुभयो टप 10 भित्र आउनुपर्छ वर्ल्डमा। ल धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद रमेश क्षितिजी।
हेर्दा नै ठुक्क लाग्छ
सही एक्टिङ हान्ने।
फिल्म बनाउनु भएको छ होइन, तर हिरो हरेक भएको छैन।
हाम्रो वरुणजीको गैँडा अहिले भर्खर पानीबाट निस्किएको जस्तो हामीले देख्न पाएका छौँ। उहाँले यो खालको दृश्य प्रस्तुत गरिरहनु भएको छ। अत्यन्तै मनमोहक बन्दैछ गैँडा। उहाँको काम एकदमै निखार आइरहेको छ गैँडामा।
आकार आयो गैँडाको।
के सबै
ओहो, प्रसाद आयो।
आयो आयो आयो।
मिराजी उठ्नुभएछ, अब हामीलाई केही न केही प्राप्त हुन्छ।
केही न केही प्राप्त हुनु न प्राप्त होइन।